सही हो। Yo guys, welcome back to my channel MGRG म गुरुङ। र अहिले रातिको 3 बजेछ र यो दुईजना भोसडीको राति राति जाने रे। यिनीहरूले चाहिँ थाहा छैन नि, मान्छेको लास बोकेर बुटवल डेलिभरी गर्नु लाग्छ। के सामान त छुटेन अरू। ल यिनीहरूलाई राम्रोसँग बिदा गर्नु पऱ्यो। बिहानको 3 बजे भाग्न लाहा।
बाई।
दुइटाले हेरेको कुरा लास सुँगेको हेर त। हेर त त्यो मासुलाई तन्केको, वा हो। अँ तन्क्यो अझै।
यार।
केही बिर्सेन? अनि केही छुट्यो भने भन्, म उस गरिदिन्छु।
भयो, मान्छे पुग्यो भयो।
अँ। ए भरे त्यो बिहान चाहिँ उस गरे,
रसुली एउटा मात्रै छ त।
भरे उस गरे मलाई के भन्छ अरे त्यो नम्बर त्यो, ए त्यो उसलाई कन्ट्याक्ट गरेँ झोलावालालाई।
एउटा मात्रै छ यार रसुली।
तपाईँको इन्स्टामा नि पठाइदिएको नम्बर।
हो।
तर यो एउटा मात्रै भयो कि बाँध्ने कुरा।
मासी हो र हराउँछ भाइ यो झोला।
यत्रो ठुलो यार।
अरू कहाँ त?
के भन्छ नि अब, कहाँ खोज्ने?
खोज नि त्यहाँ मुला। कहाँ हाल्यौ त नि अनि? मान्छे डुबायो मान्छेले।
खै टाइम देखा त भाइ घडी।
घडीको 3:10, 3:11 भयो।
3 बजे।
बिजोग छ बुटवल हिँडेको यार।
बुटो जाने नि।
त्यो एम्बुस मात्र छुटेछ।
ए रन्डीको
कहाँ त त्यो?
पागल भयो मान्छे।
देखाएर पन्जा। ए त्यो त मेरो हो यार।
एउटाले अड्केला यार।
खोइ भाइ रिक्स त हे, रिक्स त हे।
हो, त्यो दुइटा अड्काउँदा त झऱ्यो यार त्यत्रो सानोले।
माउन्टेन ड्यू डर्की।
बिच्चा यस्तो बोकेर जा के बिच्चा।
भारी हो यार फेरि।
ल केटा यिनीहरूलाई बिदाई गर्नु पऱ्यो त। अब बाइकमा उस गर्छ यिनीहरूले, पोको पार्छ सम्पत्ति। अस्ति त्यहीँ पोको पारेर हरायो सामान, योपालि हरायो भने त दोष त शिशिर भाइलाई फेरि।
अँ, मेरो भन्दा योपालि योपालि त साइलेन्सर पनि छ।
अँ अँ कसरी
यत्रो लामो भएको नि त यो दाइ।
रुख त मेरो यहाँ अर्को छ होला। अब यस्तो बवाल फेयरवेल बिहान 3 बजे।
फेयरवेल। यो त मुरी काट्दै झर्छ नि त।
अँ मान्छे
नि हो।
अँ त्यही डायलग थियो सुनेको थिएँ मैले अस्ति नि।
त्यो चाहिँ अलिक गलत परेछ कि, त्यो चाहिँ पर्दैन कि।
ल फाइनल्ली बुटवलसम्म पुग्ने प्याकिङ भइसकेछ। यिनीहरूको यहाँ कतिवटा जुत्ता छ कुन्नि?
7, 5, 6वटा छ।
6वटा जुत्ता टोटल 7वटा, एउटा खुट्टामा जुत्ता फोहोर हुन्छ भनेर चप्पल लाएर गएको।
माया जुत्ता हो नि त, माया लाग्छ।
हो माया लाग्छ।
त्यो रातो जुत्ता नि हाल्यो हाल्यो साँच्ची।
मुक्ति।
खै हाल्यो कि थाहा छैन, मैले त नहाले जस्तो लाग्छ यार। किन हाल्यो र?
ब्यागमा हालेँ।
स्पिकर खै त नि।
पाएन स्पिकर। ल गयो,
ढुक्क हो।
पाएँ स्पिकर त्यहीँ छ, उतै छ जुन देख।
ल ल ल दाइ, गुड नाइट।
ल ल ल good night, good night, good night.
भोलि
ल भाइ राम्रोसँग जाऊ। ल ल।
रेनकोट।
ए ओ त्यो
रेनकोट खोइ? रेनकोट कि प्लास्टिक हो?
रेनकोट हो क्या हाम्रो।
अच्छा फुलहरू। ल भाइ राम्रोसँग जा, ल पछि भेट जाउँ ल चाँडै।
चाँडै 9 गते।
ल सेफ राइड है, राम्रोसँग जाने अरूभन्दा नि मेन यस्तै छ मुला।
9 गते। ल
त्यसो भए।
भाग नसोधिकन भाग्यो यार। ल भाइ ल राम्रोसँग गुड नाइट, गुड नाइट है, ल सेफ राइड।
सुटिन यार आज त है। ल ल ल ल।
दुईजना ठिस नसुती गयो यार। ए बा एउटा भाइहरू चाहिँ बुटवल हिँड्यो भोलि खोइ 9 बजे काठमाडौँ जानु छ अरे है। खोइ भन्छ म त बिहानै जा भनेको के अरे, मुलाहरू जान्छु कि जान्छु भन्यो। अनि हुन त घरबाट 1-2 दिनको लागि भनेर आएर रहेछ, हुन नि 5-6 दिन भइसकेको थियो। अनि बिचरा भाइहरूलाई पनि तनाव थियो है, त्यही त नजा भने अब सुन्ने कान गरेन, गयो। यस राम्रोसँग पुगोस् होइन, मेन भनेको त्यही हो, ढिलै पुग्यो नि केही छैन, राम्रोसँग जानु पऱ्यो केटाहरू।
एकदम रमाइलो भयो यतिको दिन भाइहरूसँग। म चाहिँ बल्ल सुत्न लाग्यो, अब भोलि बिहान कतिखेर उठ्छु त्यतिखेर भेटौँला।
One eternity later.
ल केटा मर्निङ छ सबजनालाई र अहिले समय रहेको छ 1:12। तर तिमीहरूले सोच्यो होला म ढिलो उठेको, म अघि नै उठिसकेको थिएँ। लगभग कति बजे भने 11 बजीतिर उठेको थिएँ। तर के भयो भने चाहिँ कुरा चाहिँ म त्यो एडिट गरिरहेको थिएँ कि तिनवटा भिडियोहरू एडिट गरिसकेको थिएँ, त्यही भएर। अनि भाइहरूको चाहिँ अपडेट के छ भने चाहिँ उनीहरू चाहिँ चाँडै पुगेर रहेछ। 7 कतिखेर म्यासेज, लगभग 8 बजीतिर मलाई म्यासेज गरेको थियो। यो हेर्दाखेरि टाइम देखाउँछ नि त इन्स्टाग्राममा त 8 बजीतिर चाहिँ पुगिसक्यो रहेछ भनेपछि तिनीहरू ठिकै राम्रो स्पिडमा पुगेछ। मेन भनेको चाहिँ ओहो मुत्न लागेको धन्दा देखाएको क्या। ल केटा मुत्ने सुत्ने काम गरेर म फ्रेस भएर आइहाल्छु एकछिनमा त है। अनि भुतुलेलाई अनि सानो सानो दाना जस्तो गु चाहिँ यिनीहरूले हग्छ कि फेरि होइन भुतुले? ओइ नाइज नाइज उता जा ओइ गो गो गो। ल केटा हाम्रो आन्टी चाहिँ यहाँ पुरै झैँ फुलिसक्यो रे। आन्टीको झैँ फुलिसक्यो भनेको के आन्टी? गीत सुने त खुब मख पर्दै झुइँ फुलिसक्यो भन्थ्यो, किन होला कुन्नी। ल त्यस्तो कुरा छोडिदिउँ, आउनु बित्तिकै हामी संसार जित्न चल्दिउँ त। त्यो यसरी हुन्न, यहाँ अल्छी भएर घर सुतेर हुँदैन। त्यही हो केटा, आजबाट चाहिँ भाइहरू हल्का मिस हुन्छ होइन, किनकि अस्ति 4-5 दिनसम्म सँगै दिन रात सँगै सँगै भएको भए थियो है। चाँडै भेटिन्छ भाइलाई बुटवलमा, के कहाँ हुन्छ भेटिन्छ। ओइ मार्शल मेरो बाइकको चाबी खोइ। ल मादा कुल्ली। ल हामी नौरिन आइसकेका छौँ र एउटा खुसीको खबर चाहिँ के छ भने अघि ओ my God, बन्द गर्ने कसरी? ल बन्द कसरी गर्ने? ओ बन्द कसरी गर्ने हो भने क्लच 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 छैन क्लच। ओए मा बन्द कसरी गर्ने हो? अन्त गरे
ए बाबा,
पेट्रोल सकेर भएको होला, पेट्रोल सकेर भएको होला।
बन्द गर्ने।
माछा हो गाह्रो। मोबाइल सब फ्याल्नु, अहिले फेरि ढुस बनाउनु अनि ए हेर त मोबाइल चुहाएको। ए बा बरु बिलमा अनि 10 लिटर मोबिल गयो भनेर राख्छ अनि।
10 ml भयो, 100 ml त गयो।
हेर त दुख। अब चाहिँ यहाँ सिजीको फेरि हल्का फुल्का सम्पत्ति लिन साथसाथै यसको के गर्ने ट्युब हाल्न जानुपर्ने अवस्था।
केटाहरूलाई 100 रुपियाँ जोगाउनु नयाँ टायरहरू के अरे उस खोल भनेको त
ट्युब फुटालिदियो।
कसरी बोक्ने अरे मैले यत्रो?
सुदर्शनको त्यो टायर सायर दिइसकेको छ। भने कस्तो रहर लाग्यो, किन्न नसके पनि हेर्न आएको थिएँ हामी केटिएम ड्युक, तर अफसोस नआएको।
अब होइन, एक वर्षमा महेन्द्र पुलमा माग्ने विचार हो, त्यतिमा त आउला नि दिनको।
महेन्द्र पुलमा कस्तो?
यहाँ भिख माग्ने कि
ए मा त्यस्तो दिन त आएन यार, नआओस् पनि।
एकचोटि हिसाब गरौँ न है, कति 9 लाख छ होइन? 9 लाख 4 4 4 5 डिभाइड बाई 365 दिन भनेपछि दिनको 2400 कि 2500 कमाउनु पर्दो रहेछ मागेर
दिनको कति? 100 रुपियाँ महिनाको लागि?
दिनको।
एक वर्षसम्म
एक वर्षमा 200 के अरे 2465.75 पैसा कमाउनु पर्दो रहेछ।
अनि 6 लाख जति गर न, किनकि सेकेन्ड ह्यान्ड किनिन्छ नि त।
ए अँ 6 4 5 डिभाइड बाई 365 भनेपछि 1600 24।
365। 1600 जति दिनको 1600 जति। ए हुन त फाइनेन्समा पायो भने नि हरिप हुन्थ्यो यार है। 1600 त दिनमा सकिहाल्थ्यो नि दिनको यार। दिनको होइन, ठ्याक्क हप्ता हप्ता महिना।
महिनाको कति आउँछ होला? त्यस्तै 20,000 आउँछ इएमआई गरेको।
यस्तो यस्तो दिन पनि आउँदो रहेछ होइन। फाइनेन्समा किन्ने भनेर सोचेछ, किन्ने चाहिँ होइन फेरि।
त्यो पनि बाइक, फेरि बाइक कतिवटा खाने मलाई थाहा छैन फेरि मेरो होइन।
त्यही पनि आँट्न चाहिँ आँटिन्छ मलाई है। हामीले सोच्नै चाहिँ छोड्ने होइन केटा हो, किन्न नसके पनि सोच्न चाहिँ छोड्ने होइन। माथि हामी चाहिँ क्याफे आइसकेको छ र हाम्रो चाहिँ यहाँ कहाँको केटिएम ड्युक चाहिँ हामीले पाइएन, अर्को बाइक पाइयो होइन। त्यो भएर अब यहाँ
हामीले केटिएम हानिदिइहाल्ने नि बाइक।
अर्को बाइक हानिदिइहाल्ने भन्ने मूल धारणामा हिँडेछौँ। अनि खुसीको खबर ओए, बाइक चाहिँ स्टार्ट चाहिँ भयो है। बोकेको केटाहरू हो नि त अस्ति नै सिजी। हामी चाहिँ बाइक साइक लिइसकेको अवस्था र अब चाहिँ त्यो उस गर्नु लागेको अवस्था के भन्छ अरे त्यसलाई?
आउँछ पैसा भयो।
ए ढुक्क लगडा हाम्रो चाहिँ अब त्यो के भन्छ उस गर्नु लागेको, पास गर्नु लागेको अवस्था। लगडा दिनभरि के गरे के गरे खासै आएन होइन, त्यो बाइक साइक पास सास यता गरेर दादाको फेरि दह्रो खट्यो आज माछालाई।
तर खट्टिन चाहिँ दह्रो खट्टियो होइन।
अनि यो पनि हाम्रो आइसकेको छ सिजीको लागि ग्रिप, अनि साथसाथै यो पनि टल्किसकेको छ। अब बुढोले अब यो पछिको काम चाहिँ बुढो हो क्या, बुढोले कहिले तल्काउनु थाहा आएन, जहिले सामान ल्याएन, सामान ल्याए यताउता भन्छ, ल्याएपछि खै मतलब छैन, फेरि यस्तरी बसिरहेको थियो चिल पारामा।
त्यहाँ के भएको त्यहाँ?
हेर त के बस्छ
ए भाइ त्यहाँ हल्लेको त्यहाँ।
हल्लेको हेरिरहेको छ, उसलाई हल्लाउने बानी हो। ल ठिक छ केटा। अनि दादाको नयाँ बाइक यही हो, अब अलि राम्रोसँग चाहिँ अहिले पछि हेरौँला है। तेरिका जे कडक छ बाइक चाहिँ, बिल चाहिँ बवाल छ केटा। फेरि खोइ यसो बिल देखाइदिनु, मैसँग छ यहाँ छ म अरू सुना त म झिक्छु।
बिल त बिल ए हो।
बिल त फेरि आमामा इन्जिन सिन्जिन
फिल्ममा जस्तो ट्याक्क उस हुन्छ क्या, यताबाट हावा काटेर खाम त कुखुरा।
बिल त फेरि आमामा फेरि इन्जिन बनायो होइन नि केटा, इन्जिन त फेरि सिल ब्याग हो, तर बिल चाहिँ यहाँ तर्साउने छ। ओ माका बिल चाहिँ यहाँ धेरै होइन, 73,850को सब हेर्न सक्छ केटा।
भर्जिन छ है बिल चाहिँ, भर्जिन बिल रे
तिमीहरूले के भन्छ अरे screenshot गरेर।
bill screenshot. How expensive is a dirt bike भनेर।
A how expensive is a dirt bike to make यहाँ कतिवटा लिस्ट छ यहाँ, 30वटा।
List
ओ माका handle cone, tyre ring, master cylinder होइन, Mobil, disc pad, graphics, rear air filter,
handle cone, tyre, brake pipe, looking glass, full chain sprocket, disc pad, clutch plate, clutch cable पनि रहेछ कि, क्लच प्लेट पनि रहेछ क्या, क्लच वायर रहेछ, ग्राफिक्स रहेछ।
चेन स्पाइडर केटा ओरिजिनल आरकेको 7500।
7500।
अर्कै गर्नु त यहाँ।
आरकेको नि त यार दाइ।
7500 कहाँ आउँछ नि अनि? यहाँ
ओ
ए पछाडि मात्र, पछाडि मात्र चेन दामी।
त्यही हो केटा, अब अरू बिलहरू चाहिँ आफै उस गरेर हेरौँ होइन।
खै
बाइकमा चाहिँ मैले टन्नै खर्च गरिसकेको छु। म कहाँ हराएँ बाइक किन्ने बित्तिकै भनेको यति।
यो चेनलाई किलो चेनमा बुझाएर चेनमा के अरे यसलाई सुरु गर्नु भाइहरूलाई
ल ल
ल बुढोले यहाँ पुरा रिसर्च गरिरहेको छ फेरि बाइकको।
चेनमा बुझ्दा
ल, यहाँ अर्को बाइक छ,
अर्को बाइक यहाँ छ।
उ त्यो पनि उसकै है फेरि, यो दुइटा त्यो रातो।
अनि यो बाइक चाहिँ कसैलाई रेन्टमा पनि दिन्छौँ हामी केटा हो होइन, तर बेच्ने हो के रेन्टमा पनि दिन्छौँ।
ल्याउन त तेरिका अहिले डल्लो खै।
यो एक्सेस लाने भए चाहिँ सुपर फ्रेस बाइक मात्र 3000, भिडियोबाट आएको भन्नु पऱ्यो।
आरएमहरूको प्राइस पनि
आरएमहरूको चाहिँ 4000बाट सुरु हो होइन। हामी अहिले चाहिँ स्पेसल अफर ल्याएको छौँ मैले चाहिँ एक्जेडको चाहिँ ओन्ली 3000 होइन। नयाँ टायर प्रोभाइड गर्छौँ तपाईँहरूलाई अगाडि पछाडि होइन।
स्पकेट नयाँ फ्रेस।
फ्रेस छ बाइक चाहिँ, सबै चल्छ। हरन चाहिँ चल्दैन कि क्या हो, अघि ट्राई गरेर साइडलाई साइड सब बल्छ। डिबी किलर छ, छम्मासम्म घुमाउनको लागि खुट्टा टेक्ने कुरा पनि छ, सबै छ। यस चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु होला।
आएर पनि भाडा दिएर 5000 दिनको आरएक्स 5000 दिनु किन दिनु 5000?
आरएक्स चाहिँ दिँदैन भाडामा, इन्द्रको बाउ चन्द्रयान भाडामा चाहिँ दिँदैन। बरु राम्रै रकम आएछ भने चाहिँ बेच्छु म होइन, तर नो।
2 लाखमा बेच्ने दुईमा।
दुईमा अलिक बढी भयो, 1.5 सम्म चाहिँ फालिदिएँ ल।
ल
त्यही हो केटा, अब अहिले एकछिनमा भेटौँ ल। तेरिका आयो आयो फेरि हो माका सिएक्सको पालो, ए सिएक्स भन्दा चाहिँ सिजीको पालो।
यो के गर्दा?
नयाँ नयाँ अहिले भर्खरै कलर हानेर ल्याइसकेको छ। यो लोडा जस्तो थियो, भर्खरै मिठो कलर हाल्दैछ। जाखिर पेन्ट छ फेरि, आमामामा लेजेन्डरी पेन्टर पोखराको। सक्दैन नि फेरि। भर्खरै हाम्रो उस पनि ल्याइसकेका छौँ, के भन्छ अरे टायर र सिजीको हल्का सामान। अनि बाइक चाहिँ यही नै आज ल्याएको चाहिँ हाम्रो टक्क लाएर 18 मोडलको एक्जेट, एकदम सिल प्याक इन्जिन भन्छ क्या अरे होइन, सिल प्याकै छ होला मेबी होइन, हामीलाई चाहिँ भन्दै भनेको छु है। किनकि म्याक्सिमम् चाहिँ के भन्छ भने चाहिँ धेरै जस्तोले बाइक बनाउँछ अनि ट्याकटुक्क बनाउँछ अनि इन्जिन नखोलेको खोलेको भए पनि सिल प्याक हो भन्छ, तर यो चाहिँ हो नै भन्छ क्या अरे होइन केटा। त्यही भएर हामी होतिरै छौँ होइन। यस बाइक चाहिँ एकदम चकाचक छ, ready for your guys service है। त्यो वान ट्याप हुन्छ नि त फेरि, अब हुन्न कि यार, ठ्याक्क यस्तो बेला त हुँदैन जस्तो लाग्यो यार। यो भएन यार, भएन भएन यार, के हो यार यो त यार बिग्रेको बाइक हो क्या। वान ट्याप चाहिँ भएन क्या रे केटा हो। रोक्यो अब हुन्छ कि भयो भयो भयो, अब बल्ल भयो है। चाहिँ सुरुमा चाहिँ भएको थिएन, त्यो पछि चाहिँ भयो। ल ठिक छ, यति भएपछि धेरै कोटाउनु हुन्न, ब्याट्री डाउन भयो भने डाउन भयो भने बिग्रिन्छ फेरि बाइक। अनि यता चाहिँ दादाको बाइक खै के हुँदैछ कुन्नि। ट्याङ्कीको हालत चाहिँ यस्तो छ। ओ my God, water floating भइरहेको छ भित्र चाहिँ होइन। अनि यता चाहिँ हाम्रो नयाँ आउँछ सिजीको लागि चाहिँ एक्जस्ट, यो चाहिँ पुरानो हो। यो टालटोल गरेर बनाउनु त मिल्थ्यो क्या, तर नयाँ मगायो। आज दिनभरिको मेहनत र काम चाहिँ हामी घर आइसकेको छ र आमाको थोप्रा हेर्नु होला। आजको मेरो भ्लग लामो भएन आमा, एक दुई शब्द हानेर तन्काइदिनुहोस् प्लिज।
के गर्ने, के भनेर तन्काइदिनु भ्लग पनि?
कसैले हुन्छ तन्काउनु न।
राम्रो बोल्ने, राम्रो सिक्ने।
ए तिनीहरू कति बजे गएको थाहा पायो?
गएको नि 3:25 हेरेको त क्यामेरा।
कसो थाहा पाएको?
किन नहेर्ने त, कतिखेर आएको रहेछ हेरेको त 12 बजी आएको रहेछ, 12 बज्नु लाग्ने बेलामा आएर त्यहाँदेखि सुतेन तिमीहरू?
अनि सुतेन नि, त्यो मुलाहरू सामान मिलाउँदै बस्यो।
नसुते बिचरा। अनि त्यत्रो दुई तिनजना छ तँ झरेको थियो
राति चाहिँ झरेको पनि हो तल, राति झरेर प्लास्टिक त्यहाँबाट झिकेर फेरि माथि लर पोको पारेर बल्ल गयो।
बिचरा।
तिनीहरू चाँडै पुगेर रहेछ। 7 कतिमा म्यासेज गरेको थियो, 7 बजेर 40।
अनि 3 बजेर 15 मिनटमा गएको रहेछ तिनीहरू। 3 बजी जा
छोराले नयाँ बाइक पनि किन्यो, तर पुरानो बाइक हो, तर मेरो लागि चाहिँ नयाँ।
तब थोत्रो बाइक, त थोत्रै बाइक किन्दै बस्थ्यो।
ए आज एउटा ठाउँ जाने पनि बिर्सेँ यार। तपाईँ र म जाने भनेको, तपाईँ र म जाने बिर्सेछ।
त आधा दिनमा उठ्छ, अनि आधा दिनमा उठेर भन्छ तिमी छिटो उठ्नु पर्दैन।
भोलि जानुपर्छ, भोलि सम्झाउनु है। अनि तपाईँ र म जाने है। छ्या यार, आज चाहिँ साँच्चै एउटा ठाउँ जाने छोड, त्यो कुरा चाहिँ भोलि गरौँ न केटा हो। अनि यो चार्ज
ब्याङ्क भने होला, ब्याङ्क भने होला।
ब्याङ्क
अनि ब्याङ्कमा खै त अनि जोइन गरेको, खै त जोइन गरेको भनेको होइन।
बिजोग भयो। आज एउटा ठाउँ जानु थियो, त्यहाँ पनि जानु छ यार, ब्याङ्कको लागि पनि जानु छ केटा। त्यही हो यार केटा, आज दिनभरि चाहिँ बाइक साइकको यताउता उस गरियो के अरे होइन। अनि बाइक चाहिँ घर ल्याएन, फेरि वर्कसपै छोडिदियो।
ए अनि नयाँ नयाँ भ्लग हाल्नु पऱ्यो, थोत्रो थोत्रो भ्लग हाल्ने होइन, नयाँ नयाँ हाल्नु न। कति राम्रो उल्लुले हालिसकेको छ त, मनाङ गएको कति राम्रो आएछ उल्लुले, तर क्यामेरा अलि हल्लायो क्या त्यसले, यस्तो स्याट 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 लैजाने, अलि राम्रोसँग नर्मल्ली हाल्नु पर्थ्यो। उल्लुलु दाइको भ्लग हेरेछ भने राम्रोसँग बिस्तारै चलाउनु
मेरो भिडियो खिच्दा नि कस्तो खिचिदिन्छ, यस्तो खिच्छ, अँ दाइ अँ भन्नु भनेर खिच्छ, रिस उठ्छ यार।
हो त नि बिचरा। हो त, यसो यसो गर्ने त्यसले चाहिँ।
त्यसले अलिक एकदम
त्यसो आजको भ्लग कस्तो राम्रो आएछ सिन, तर त्यसले कस्तो हल्लाएछ क्या
यस्तो गऱ्यो, अँ चाँडो चाँडो।
आँखा त्यसो गऱ्यो भने आँखा त्यो ऊ गर्छ क्या, कस्तो टाउको घुमाउँछ।
अँ कम्प्लेन छ उलुलुलाई, यो मेसेज चाहिँ उलुलुलाई। अँ हो।
राम्रो हालेछ त्यसले भ्लग त। आइसक्यो त्यसको दुइटा आइसक्यो, हिजो नै आयो, आज सिद्धियो त्यसको भ्लग सक्यो।
अँ सकिसक्यो
आज त त्यो बाइक त्यो के अरे त्यसको उस भएको क्या, पञ्चायत भएको हो त्यो।
के? अँ त्यहाँ गएर सकाइदियो त्यसले।
त्यहाँ गएर सिद्धियो। ए इन्डिङ नै कसरी सिधाइन्छ, डाइरेक्ट भ्याट भ्याट हेर्दा हेर्दै इन्डिङ भइजाने, इन्डिङ सिन्डिङ केही नहुने रहेछ, नभन्ने रहेछ त्यसको, यस्तै रहेछ।
ए हो ल। अँ मैले त राम्रोसँग भन्छु नि। मलाई चाहिँ अनि के भन्न चाहन्छ त, आजकल त मेरो भिडियोहरूमा त्यस्तो अश्लील शब्दहरूको पनि एउटा त्यो अलिअलि त निस्किहाल्छ नि भने के निक्लिन्छ र?
अझै भन्छ अझै एउटा दुइटा त्यो भन्नुहुन्न, भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न। नराम्रो शब्द भन्छ त कस्तो, तैँले भन्ने म भन्छु र त नहुने शब्दहरू भन्छ, त्यस्तो शब्दहरू भन्ने होइन कि बाबु, भन्दैन त।
अँ मैले तर खासै भन्दैन नि त आजकल।
तर त्यो पनि नभन्ने कि एउटा दुइटा पनि फुस्किन्छ नि कहिले तैँले त कहिले जानी जानी भने जस्तै भन्छ त कहिले फुस्किन।
त्यो त फुस्किन्छ नि बेलामा अन्त जोसमा कहिले जान जाने जे पाएँ त्यति भन्दैन म, जान जाने त कहिले नि।
त त्यस्तो भन्ने होइन कि बाबु, राम्रो राम्रो शब्द भन्ने, राम्रो राम्रो बच्चाहरूलाई, अब आउने बच्चाहरूलाई राम्रो राम्रो बाटो सिकाउने, केटाहरूलाई क्या, अब आउने केटाहरू आउँछ नि, भाइहरूलाई, भाइ बहिनीहरूलाई राम्रो राम्रो यस्तो गर, यस्तो गरेर यस्तो हुन्छ भन्ने हो कि बाबु।
बच्चाहरूले कहाँ भिडियो ए केटाहरूलाई, केटीहरूलाई चाहिँ
नराम्रो बाटो सिकाउने, नराम्रो भन्ने होइन, नराम्रो सिकाउने र भने होइन त त्यो थाहा छ मलाई, त्यो थाहा छ।
मैले त कहाँ कसले के नराम्रो गर भनेर भनेको त।
तर त्यो भन्दा नि अझै तिमीहरूले यो यस्तो गऱ्यो भने राम्रो हुन्छ बाबु, यस्तो गर यस्तो गर भन्ने के हो त्यो भन्ने सजेसन दिने भाइहरूलाई।
त्यस्तरी बुझ्ने भए त त्यो स्कुलको सबैजना फर्स्ट बोय हुन्थ्यो होला क्या, सरहरूले कस्तो राम्रो उपदेश दिन्छ होइन र?
पढेर मात्रै होइन नि त, अब आउने बाटोहरू पनि तिमीहरूले यसरी पढेर मात्रै उस होइन कि यस्तो गऱ्यो भने यस्तो काम गर, यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर सिकाउने भनेको कुरा गर्ने।
ल ल यता खिच्नु, म सिकाउँछु ल एउटा दुइटा।
ल भन्, ल ल भन्, ल तिमीले सिकाउ, अलिक बिस्तारै बोल।
ल ल केटा अब होइन, अबदेखि चाहिँ हामीले होइन त्यहाँ त सानै आउँछ क्या। ल केटा अब हामीले चाहिँ होइन राम्रो राम्रो कामहरू गर्नु पऱ्यो, अश्लील शब्दहरूको युज गर्नु भएन, अश्लील शब्दहरूलाई दिमागबाट हटाइदिनु पऱ्यो।
युज गर्नु भएन।
आम्बा
आँखा त हेर्न कस्तो, आँखा त हेर।
म मनबाट भनेको नि त, मनबाट भन्दाखेरि चाहिँ आँखा बन्द हुँदो रहेछ के, लास लाएर के। अब चाहिँ आमा बाहरूले भनेको कुरा मान्नु पऱ्यो, सबै कुरा नमाने पनि अलिअलि चाहिँ मान्नु पऱ्यो होइन, किनकि आमा बाहरूले भनेको कुराहरू पनि कतिपय गलत पनि हुन्छ, कतिपय सही पनि हुन्छ, कतिपय चाहिँ ठिक्कको हुन्छ क्या। सबै कहाँ सही हुन्छ त नि आमा, होइन र?
हो
जेनेरेसन ग्याप छ नि त होइन र?
त्यस्तो भनेर भन्दा अन्त कोही कोही धेरै कुरा चाहिँ सोध्नुपर्छ नि, बाउ आमाको कुरा पनि सोध्नु पऱ्यो नि त।
त्यस्तो धेरै जस्तो कुराहरू चाहिँ सुन होइन केटा होइन, कुनै कुनै कुराहरू चाहिँ
कसैको बाउ आमाले नराम्रो होस्, बिग्रिजाऊ भत्किजाऊ कसैले नै भन्दैन कि बाबु।
ए हो। मैले चाहिँ के गर्नु पर्यो त? ल मैले के गर्नु पर्यो?
तिमीले के गरे, तिमीले के गरेछ र?
के गर्नु पर्यो?
तिमीले नि अब राम्रो आफ्नो एउटा काम, एउटा जे गरे पनि एउटा बाटो समात्नु पऱ्यो के, एउटा काम।
बाटो समात्ने कसरी?
यसरी कसरी समात्ने? यसरी।
एउटा के भन्छ त्यस्तोलाई अब मैले जान्दैन के भन्छ।
ट्र्याक।
अँ, हो, त्यो एउटा ट्र्याक समात्न पर्यो।
ट्र्याक। के हो ट्र्याक भनेको?
फेरि के भन्यो त अब तैँले मलाई त
ट्र्याक भनेको के हो? कपडा। कपडा, ट्र्याक, ट्राउजर।
तेरो टाउको हो भन्छ, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो।
के हो त? बाटो, आफ्नो बाटो। मैले कुन बाटोमा लाग्नु पर्यो?
यस्तो होइन नि, अब एउटा व्यवसाय समातिसकेपछि त्यही व्यवसायमा लाग्ने के जेमा पनि। तिमी त आज एक दिन काम गरे, त्यो काम गरे, भोलि त्यो बिर्सियो, तेरैमा भोलिपल्ट बिर्सियो त्यो काम चाहिँ। त्यस्तो चाहिँ होइन क्या। तिमीले जे गर्ने नि थिरो, तिमीले जे गर्ने नि थिरो गरेर गर्ने के, एक ए उ गरेर।
मेरो त टी सर्ट बनाउने काम थियो यार, त्यो बिर्सेछु यार।
तिमी त एकै नासे, तिमी त आज 2 दिन त्यो काम गर्छ अनि छैन 3 दिनबाट त्यो काम सिद्धियो तिम्रो चाहिँ।
एकनासे एकहोरे।
अब फेरि त्यो पछि फेरि अर्को अर्को बाटो समात्यो, अनि त्यो पनि थिरो नहुने क्या। के भन्छ त्यस्तोलाई, के भन्ने अब, एकै नासे नभइराख्ने कि तेरो चाहिँ त्यस्तो चाहिँ त चाहिँ।
मेरो कम्प्लेन भन्नाले उस परि उस भइराख्ने चञ्चले मन।
त्यस्तो चाहिँ तेरो। अब तिम्रो 30 वर्ष
कस्तो वर्ष त 18 वर्ष कस्तो के कहाँ को?
तिम्रो त्यत्रो उमेर गइसक्यो, तिमी कहिले आउँछ तिमी पाएको भन् त, ल भन् त।
पाएकै छु म।
पत्ता आएन मैले चाहिँ।
हो, मैले कामहरू गरिरहेको छु।
पाएको छैन फेरि।
आज कति धेरै ठाउँ गएँ म, बाइक किनेँ, अब त्यो बेच्छु म।
अब बिहान बेच्नु पर्यो। राम्रो उस गर्ने, राम्रो
तर आज केटाहरूलाई थाहा छैन, मैले दुईवटा बाइक किन्न लागेको थिएँ धन्न।
हो र, किन नि
लास्टमा चाहिँ हाम्रो 2 दिनको टाइम लिएको छ। त्यो कुन बाइक हो भनेर म भन्दिनँ अहिले होइन, त्यो चाहिँ अलिकति महँगै छ, अलिकति राम्रोवाला छ होइन।
जिन्दगी सेकेन्डै बाइक किनी किनी जाने भयो।
त्यो बाइक चाहिँ कति वर्ष पुरानो बाइक हो भने चाहिँ अहिले लिएको 11 वर्ष पुरानो बाइक, तर पैसा चाहिँ हेभी महँगो छ।
त्यो त
अनि त्यो कुरा हल्का मिलेन के भन्नाले, मिलेन भन्नाले के भयो भने चाहिँ त्यो बाइक कुन हो म भन्दै भन्दिनँ होइन, तर बाइकको पैसा चाहिँ महँगो छ फेरि होइन।
त्यस्तो त हुन्न।
त्यो बाइकको नाम भन्ने बित्तिकै सबले चिन्छ होइन। अनि के छ भने चाहिँ अर्को चाहिँ वान ह्यान्ड हो बाइक चाहिँ फेरि। 11 वर्ष अहिले के अरे 2024 होइन, त्यो चाहिँ बाइक चाहिँ 2013 बाइक हो, 13 मोडल 2013 के भनेपछि 11 वर्ष पुरानो बाइक हो। त्यही नै सोचिरहेको छु, 2 दिनको टाइम म सोचेर भन्छु भन्ने छ, किनकि पैसा मिल्नु पऱ्यो नि त। अनि त्यो किन अन्त भन्ने बित्तिकै थाहा हुन्छ, हन्डाको बाइक हो त, अनि महँगो परिहाल्छ नि।
किन त्यति महँगो? मुख फुस्कियो फेरि।
हन्डाको बाइक हो क्या, हन्डाको बाइक हो। अनि त्यो बाइक लिएपछि चाहिँ मेरो त्यो कालो बाइक बेच्नु पर्ला होइन, ढिलो चाँडो बिकिहाल्छ नि।
कसले किन्छ तेरो बाइक त्यस्तो बाइक?
मैले फेरि सस्तोमा बेच्छु नि त सबैजनालाई, म घाटा खाएर सबैजनालाई फाइदा गराउने काम गर्छु नि त मैले। मेरो काम चाहिँ के हो भने चाहिँ वास्तवमा चाहिँ म एकदम सबै ठाउँबाट बाइकहरू किन्ने अनि म घाटा खाने अनि अरूहरूलाई सस्तोमा बेच्ने काम हो कि मेरो खास। मेरो व्यापार चाहिँ त्यो हो कि खास।
त्यस्तो हुँदैन।
अरूहरूले फाइदा खान्छ भने म घाटा खाएर बेच्छु बाइकहरू। कसैलाई रेन्टमा चाहिएको छ भने चाहिँ नयाँ बाइक आइसकेको छ, you guys can check it out.
तल
अघि नै भनिसकेँ, दिनको मात्र 3000, एक्सेटलाई चाहिँ 3000मा म पठाइदिन्छु, ढुक्क भएर उस गर्दा हुन्छ है।
यो भ्लग चाहिँ अब एक वर्षपछि आउने होला।
ब्लग जहिले आए पनि बाइक रहिरहछ भने चाहिँ दिन्छु। आरएमहरूको चाहिँ हल्का 4000 पर्छ केटा हो। एक्सेटको चाहिँ दादाले अफर ल्याएको छ ओन्ली 3000, वान ट्याप स्टार्टको साथमा आज भर्खरै 73,000 खर्च गरेर बनाएको बाइक त्यो, त्यही हो, अरू केही पनि छैन केटा हो। आमाले अन्त्यमा केही पनि भन्दैन होइन।
ठिक छ।
त्यो अर्को बाइक ल्याएर आउनु पर्ला जस्तो छ यार त, तेरिका ऊ त्यही छ केटा। यहाँ चाहिँ दादाको बाइकको उस सफा भइरहेछ ट्याङ्की हो, थुक्छ बुढा हौ।
के हो त यो? सुन हो क्या? अफ्रिकामा सुन खोजेको क्या?
तेरिका हेर केटा, कहिलेदेखिको ट्याङ्की आमा हो।
केही यार।
खियाइ खियाइ खग्रङ खग्रङ गर्छ त है, इन्जिन ढुस बनाउने हो क्या।
त्यो त फेरि ल्याएर भिजाउनु पर्छ यार।
इन्जिन त होइन त, यो दिनको 2 फुट मोट तयार गर्छ।
तेरिका।
सफा गरेबाट चाहिँ बल्ल भयो।